हेलो नमस्कार, टाँसिदिलाई फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा एकदमै अनौठो रेसिपी, एकदमै रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेर्नुहोस् अनि यसको मजा पनि लिनुहोस् है। यो चाहिँ रेसिपीको नाम चाहिँ हो पनिर 65। सो हेर्दै जानुहोस् है। सो के के हाल्नेछ। सो यहाँ पनिरमा चाहिँ
पनिर नरम न नरम रहेछ।
त्यही त पनिरमा माथिबाट अलिकति के के हाल्यो सेफ? हाम्रो सेफले नै भन्छ के के हालेको।
चिली पाउडर, अदुवा लसुनको पेस्ट, नमक, नुन।
नमक एकदम नचल्दै नचल्दै भन्नु सुनिहाल्नु भयो होला के के हाल्नु हो।
अब यहाँ जाँदैछ कर्नफ्लोर।
सो यहाँ अझै यहाँबाट यसरी पो देखाउनु चाहिँ हजुरहरूलाई, यहाँबाट कर्नफ्लावर है, सो हालिरहेछ। सो राख्ने जग्गा पनि एकदमै अनौठो अनौठो छ नि त, मुनि जाने कहिले माथि जाने यस्तो जग्गा छ है। सो घुमी घुमी छरी छरी देखाउने छु, हेर्दै जानुहोस् के के चाहिँ हाल्दैछ है। सो त्यति हालेर चाहिँ अलिकति माथिबाट पानी यसरी छर्किनु पर्ने हुन्छ है, यसरी। ए
फेरि हाल्नुपर्छ कर्नफ्लोर।
है। सो फेरि त्यसलाई अलिकति घुमाएर चाहिँ अलिकति फिटेर है भन्नुपर्दा फेरि माथिबाट अलिक कर्नफ्लावर यसरी हाल्नुपर्ने हुन्छ है। सो हेर्दै जानुहोस् के के हाल्नेछ है। एकदमै मिठो, एकदमै दामी हुन्छ एकदमै। सो हजुरहरू पनि बनाइदिनुहोस् है, त्यस्तो भारी बात छैन। सो त्यो हालेर चाहिँ माथिबाट यसरी तेल हाम्रो अलरेडी खरिरहेको छ। सो यसरी फ्राई गर्नुपर्ने हुन्छ सानो फ्लेममा, एकदमै ज्यादा फ्लेममा होइन, नत्र भने पुरै डढ्छ है। सो यसरी फ्राई गर्नुपर्ने हुन्छ, हेर्दै जानुहोस् है। यो चाहिँ हो रेसिपीको नाम चाहिँ पनिर 65। सो एकछिन यहाँ फ्राई हुनु दिनुपर्ने छ है, अलिक क्रिस्पी क्रिस्पी हुन्छ है। सो वान्स अगेन है, रेसिपीको नाम चाहिँ हो पनिर 65 है। सो अनुहार पनि कस्तो कस्तो देखिरहेछ अलिकति। सो यहाँभित्र बसेपछि चाहिँ यो त्यो खानाको बाफहरूले है, त्यो उसले अलिकति त्यो ओइली ओइली भइहाल्छ है।
त्यो प्लेट हाल्नु, त्यो प्लेटमा हाल्नु।
सो एकछिन यसरी मजाले फ्राई गर्नुपर्ने हुन्छ।
खै त्यो अर्को पुरानो
यत्तिको फ्राई गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ है। सो फ्राई कतिको गर्नुपर्ने त्यो त हजुरहरूलाई थाहा भइहाल्छ है। सो देखिहाल्छ, चाल पाइहाल्छ। सो यसरी फ्राई गरेपछि चाहिँ निकालेर राख्नुपर्ने हुन्छ एकछिन चाहिँ है। अलिक क्रिस्पी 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 टाइपमा हुन्छ एकदमै है। सो एकदमै पर्चा उ छोगेल नै है।
पर्चा काटौँ न।
सो एकदमै मिठो, एकदमै टेस्टी, यमी यमी हुन्छ एकदमै है। सो हेर्दै जानुहोस् के के हाल्नुपर्ने हो। यसरी नै सपोर्ट अनि माया चाहिँ हजुरहरूले एकदमै बनाइराख्नुहोस् है। सो अहिलेसम्म त हजुरहरूले एकदमै मिठो मिठो कमेन्ट्सहरू है, राम्रो राम्रो कमेन्ट्सहरू एकदमै आएर अहिले माया पाइरहेको छु हजुरहरूको। त्यसले नै अलिकति म पनि एकदमै मोटिभेट भइरहेको छु। सो हजुरहरू नयाँ नयाँ यसरी कन्टेन्ट क्रिएटरहरूलाई एकदमै यसरी नै हजुरहरूले है सो प्रोत्साहन दिँदै जानुपर्छ है, जो कि एकदमै फेमस युट्युबरहरू हुन्छ उहाँहरूले है, अनि नै एकदमै मोटिभेट हुँदै जान्छ नि त है। सो यहाँ चाहिँ हाम्रो दाजुले पकौडा हल्का अघि पकौडा अलिकति उब्रेको है, अब त्यो वेस्ट जानुभन्दा चाहिँ अलिकति यहाँ चाट मसला ससमला हालेर खाँदैछ यहाँ हल्का है, लुकी लुकी हो भन्दै चाहिँ एकदमै लुकी लुकी खाँदैछ है।
सबैले हेर्छ नि
एकदमै ऊ के भन्दैछ, कस्तो हेभी रिसाइदिन्छ नि, हेभी रिसाइदिन्छ हेर्नुहोस् है एकदमै। सो अलिकति पकौडाको अलिक मजा दिइरहेछ। सो यहाँ पनि एकदमै बेलुका अरूको लागि यहाँ ए चप मसला बनिँदैछ। सो आउँदैछ खै
लग्यो तिमीले
हेर्दै जानुहोस्।
भाइ सानो ड्राइभर दिनु मलाई।
यहाँ चाहिँ हाम्रो दही छ अलरेडी है। सो दही जमाइरहेछ, यो दही पनि युज गर्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् के के हाल्नुपर्ने हुन्छ यसमा चाहिँ है। वान्स अगेन है, रेसिपीको नाम चाहिँ हो पनिर 65 है, जो कि हजुरहरूले कतिजनाले सुन्नु भएको होला, कतिजनाले नसुन्नु भएको होला है। हजुरहरू पनि एकदमै बनाएर लिनुहोस् है, एकदमै मिठो हुन्छ। यहाँ एकदमै तेल अलरेडी खरेको छ। यसमा चाहिँ तपाईँको माथिबाट तेल अलिक हाल्नुपर्ने हुन्छ अर्कै अलग्गै फ्राई प्यानमा है। त्यसपछि चाहिँ के के हाल्नुपर्ने हेर्दै जानुहोस् है। मस्टर्ड सिड अलिकति माथिबाट चाहिँ मस्टर्ड सिड भन्छ है,
सरसो।
सरसो पनि भनिन्छ। अनि यो ड्राई चिल्ली अलिकति, अनि तपाईँको कडी पत्ता है, यो हालेर चाहिँ एकछिन हल्का तेलमा खराउनु पर्ने हुन्छ है। सो अनि चप जिन्जर अनि गार्लिक है, अनि अदुवा र लसुनको चप गरेको सानो सानो मसिनो गरेको त्यो हालेर चाहिँ एकछिन यसलाई भुज्नुपर्ने हुन्छ। यसरी हेर्दै जानुहोस् है। एकदमै पहिला मस्टर्ड सिड हाल्यो तेल माथिबाट, त्यहाँदेखि माथिबाट ड्राई चिल्ली, अलिकति कडी पत्ता अनि चप गरेको अदुवा लसुन हालेर चाहिँ त्यहाँदेखि अलिकति तपाईँको ग्रिन चिल्ली है, सानो सानो मसिनो पारेर ग्रिन चिल्ली माथिबाट अलिक पिरो पिरो हुन्छ है। सो त्यसपछि हालेपछि यो चाहिँ हो क्याप्सिकम, सिमला मिर्च है, अलिकति डाइस कटिङ है, सानो सानो पिस काटेर हाल्नुपर्ने हुन्छ है। त्यसपछि डाइस कटिङ अनियन है। सो त्यसपछि टमाटर है। सो हालेर चाहिँ त्यहाँदेखि यसलाई अलिक सते गर्नुपर्ने हुन्छ यसरी है। सेफले आफ्नै तरिकामा एकदमै फ्राई प्यान एकदमै घुमाइरहेछ है। वान सेकेन्ड, रेसिपीको नाम चाहिँ हो पनिर 65 है। सो त्यसपछि अलिक पकाउनु पर्ने हुन्छ यसलाई है, सते गर्नुपर्ने हुन्छ है। सबै मिक्स हुन्छ नि त यसमा है, सबै मिक्स भयो भने अलिकति टेस्टी हुन्छ है एकदमै। त्यसपछि माथिबाट अलिकति चिली पेस्ट हालिरहेछ है, अलिकति टमेटो सस अनि ब्ल्याक पेपर हालेर चाहिँ त्यसलाई मिक्स गर्नुपर्ने हुन्छ यसरी है। अलिक पिरो पिरो स्पाइसी स्पाइसी हुन्छ, एकदमै मिठो हुन्छ यो चाहिँ है। यो कि स्टार्टरमा गनिन्छ है, स्न्याक्सहरूसित एकदमै लिनु सक्नुहुन्छ है। हजुरहरू एकदमै बर्थडेतिर है, पार्टीतिर कसैलाई पाहुनाहरू आउँदाखेरि पनि बनाएर लिनु सक्नुहुन्छ।
मार्दै अलिकति मार्दै।
सो त्यसबाट माथिबाट पानी हालिरहेको छ हाम्रो सेफले। पानी हालेर चाहिँ एकपल्ट फेरि मिक्स गर्नुपर्ने हुन्छ। त्यहाँदेखि यसलाई मजाले उमाल्नु पर्ने हुन्छ एकदमै भकभक। स्वादअनुसार नमक है, सो अलिकति सुगर चिनी है। त्यसपछि हालेपछि फेरि त्यसलाई एकदमै पकाउनु, हल्का पकाउनु पर्ने हुन्छ मजाले है। हेर्दै जानुहोस्, एकदमै टेस्टी हुन्छ, एकदमै लजिज हुन्छ, लजिज। त्यसपछि माथिबाट यो चाहिँ दही हाल्नु, दही है, कर्ड। सो माथिबाट अलिक कर्ड हाल्नुपर्छ, क्वान्टिटी अनुसार हेरेर हाल्नुपर्ने हुन्छ है, त्यो त हजुरहरूलाई थाहा भइहाल्छ। सो हालेर चाहिँ एकछिन त्यसलाई फेरि पकाउनु पर्ने हुन्छ, एकदमै टेस्टी हुन्छ है। हजुरहरू पनि घरमा यसरी नै बनाएर लिनुहोस् है, एकदमै मिठो। त्यहाँदेखि एकछिन यसरी चाहिँ पकाउनु पर्ने हुन्छ। यो चाहिँ कलर हो तपाईँको, अलिक कलर, यसले चाहिँ रेड कलर है। सो यसले चाहिँ अलिकति कलर आउँछ है, अलिकति लुक्स पनि राम्रो देखिन्छ। सो यसरी यसलाई एकछिन चाहिँ उमाल्नु पर्ने हुन्छ है। सो हाम्रो सेफले हल्का टेस्ट गर्दैछ है, टेस्ट पनि गर्नु पऱ्यो एकदमै है, एकदमै। अब यस्तो भनेपछि त एकदमै नो डाउट अब यमी यमी भइहाल्यो अब होइन। सो यसरी हल्का पकाउनु पर्ने हुन्छ, यसरी हल्का पकाएपछि सो एकछिन चाहिँ यस्तै 10 मिनट जस्तो चाहिँ, 10 मिनट जस्तो होइन, 10 मिनट जस्तो चाहिँ उमाल्नु पर्ने, पकाउनु पर्ने हुन्छ है, अलिक 5 मिनट जस्तो। सो त्यसको थिकनेसहरू आउँछ है अलिकति। यो माथिबाट अलिक थिकनेस भन्दाखेरि थिकनेसको लागि अलिकति कर्नफ्लावर पनि एड भइहाल्यो है। सो अलिक गडापन आउँछ है। अलिकति अब थिकनेस आउनु थाल्यो। त्यसपछि माथिबाट अघि फ्राई गरेको पनिर यसरी हाल्नुपर्ने हुन्छ।
हजुरलाई
हाल्यो हाल्यो। सो हालेपछि चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ। इस अथ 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 सेफले यसरी बेला बेलामा पोली पनि दिन्छ है। ओ थालिङै बनाइदिएन भगवान्,
दुःख छ हौ, दुःख छ भिडियो बनाउनु।
मिठो पनि। यस्तो मेहनत चाहिँ हजुरहरूले देखिहाल्नु, पोली पोली गरी गरी एकदमै गरिरहेछ।
हजुर भाँडामा
सो यी कम्प्लिट भयो है। सो हजुरहरूलाई प्लेटमा हालेर देखाउने छु। सो एकदमै पनिर 65को रेसिपी चाहिँ हजुरहरूलाई एकदमै कम्प्लिट भयो। हुन्छ हुन्छ एकदमै है।
के छ अर्को सब्जी? भिन्डी मसला भेज पुलाउ।
फ्रेस कलापछि सो यी हजुरहरूको एकदमै बन्नेपछि चाहिँ यस्तो हुन्छ एकदमै है, एकदमै लजिज है। सो खाँदा पनि एकदमै आमामामामामा टेस्टी, एकदमै यमी यमी, अब जिब्रै पस्ला जस्तो भइहाल्यो, अब एकदमै टेस्टी भयो है। सो हजुरहरूलाई यो पनिर 65को रेसिपी चाहिँ एकदमै हजुरहरूलाई सेयर गरिहालेँ है। सो हजुरहरूलाई के कस्तो लाग्यो है, सो हजुरहरू प्लिज कमेन्ट गरेर भनिदिनुहोस् है। अनि यसरी नै सधैँ जस्तै सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् है। एकदमै हाम्रो।